दर्शकवृन्द नमस्कार। रास्वपाका सभापति रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेका हुन् कि होइनन् भन्ने कुरामा लामै लफडा भयो। रविले लगातार भनिरहे कि मैले सहकारीबाट ऋण लिएको हो भने त्यसको प्रमाण देऊ। जवाफमा कांग्रेसका महामन्त्री गगन थापाले लगातार भनिरहे कि रूपन्देही प्रहरीले अनुसन्धान गरेको कुरा प्रमाण होइन, रूपन्देही अदालतमा दर्ता भएको अभियोग प्रमाण होइन, पोखराका पीडितहरूले प्रहरीमा दिएको निवेदन प्रमाण होइनन्। मूलत जीबी राईको समूहले लाखौं बचतकर्ताको 8 अर्ब रुपैयाँ हिनामिना गरेको थियो। यति ठूलो रकम हिनामिना भएको यो काण्ड निकै गम्भीर थियो, तर गगन थापाको अर्जुन दृष्टि जसरी भए पनि रविलाई सिद्ध्याउनेमा केन्द्रित थियो, यो प्रष्टै छ। 2 महिनासम्म संसद अवरुद्ध गरेर कांग्रेसको दबावमा छानबिन समिति गठन भयो। यो समितिले 3.5 महिना लगाएर गरेको अनुसन्धान प्रतिवेदन आज प्रतिनिधि सभामा पेश भएको छ। दर्शकवृन्द, एकातिर रविले आफूले सहकारीको रकम हिनामिना गरेकै छैन भन्ने, अर्कोतिर कांग्रेसले सहकारी ठग यही रवि हो भन्न नछाड्ने यो क्रम भङ्ग भएको छ। किनभने छानबिन समितिले तयार पारेको प्रतिवेदनमा रविका केही गम्भीर मामिला समेटेका छन्। रविले के गरेका होइनन् र के मात्रै गरेका हुन् भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा मूलत 4वटा सहकारीबाट रकम लगानी भएको थियो। सहकारीबाट कानुन अनुसार कुनै कम्पनीमा लगानी नै गर्न पाइँदैन थियो, तर जीबी र उनको समूहले यो काम गरिसकेको थियो। अर्थात् गोर्खा मिडिया कम्पनीको स्थापना नै गैरकानुनी ढङ्गबाट भएको थियो। विभिन्न सहकारीमा रविको नाममा रकम झिक्ने काम भयो। छानबिन समितिले पनि सहकारीहरूमा रविको नाम भए पनि यसलाई रविले रकम निकालेका हुन्, उनैले ऋण लिएका हुन् भनेको छैन। अर्थात् सहकारीको रकम लैजाने काममा रविको संलग्नता पुष्टि हुन सकेन। गगन थापाहरूले गर्दै आएको दाबी के थियो भने विभिन्न सहकारीमा रविको नाममा ऋण गएको छ, यसकारण यही नै प्रमाण हो, त्यहाँ नाम भएकै कारण अब रविले यो रकमको जिम्मा लिनुपर्छ भन्ने उनीहरूको दाबी थियो। कांग्रेसका सांसदहरूले त्यो बेला कतै कसैको नाम मात्रै राखेर पैसा झिक्दैमा त्यो पैसाको जिम्मेवारी सम्बन्धित मान्छेले लिनु पर्दैन भन्ने सम्भावना सम्भवतः थाहा थियो, तर पनि उनीहरूलाई राजनीति गर्नु थियो। यसकारण उनीहरूले रविलाई निरन्तर सहकारी ठग भनिरहे। अहिले छानबिन समितिले तयार पारेको प्रतिवेदनले सहकारीको रकम लैजान रविको नाम उल्लेख भएकै कारण त्यो सबै रकमको जिम्मेवारी उनैले लिनुपर्छ भनेको छैन। यसो भन्दैमा रवि उम्किने हालत पनि देखिन्न। कुरा के छ भने जीबीले रविको नाममा वा रविको नाम नगरी अन्य नामबाट ऋण निकाले, यसरी निकालेको रकम लगेर गोर्खा मिडियाको बैंक खातामा जम्मा गरे। त्यो बैंक खाताबाट पैसा झिक्ने अधिकार चाहिँ 3 जनालाई दिइयो। ती 3 जना थिए जीबी राई, छविलाल जोशी र रवि लामिछाने। तीनमध्ये कुनै दुईले चेकमा हस्ताक्षर गर्दा अर्बौं रुपैयाँ गोर्खा मिडियामा जम्मा भएको रकम झिक्न पाइने प्रबन्ध गरे। प्रबन्ध निर्देशक भइसकेपछि जीबीले ठगेर ल्याएको रकम रविले ग्यालेक्सी टिभी चलाउन चेक काट्दै खर्च गर्न थाले। रवि गोर्खा मिडियामा करिब 15 महिना प्रबन्ध निर्देशक भए। त्यो 15 महिनामा एक दुईवटा बाहेक सबै चेकमा रविले नै हस्ताक्षर गरेर करोडौं रुपैयाँ उडाए। अरू टिभीमा 40,000 तलब खाने पत्रकारलाई ग्यालेक्सीमा 80,000 दिने भनेर लगिएको थियो। न्युज चिफहरूको तलब त 5-7 लाख रुपैयाँ नै तोकिएको चर्चा छ। अनि जो विज्ञ स्रोत व्यक्तिको रूपमा ग्यालेक्सीमा गएर बोल्थे तिनलाई पनि खर्चको प्रबन्ध गरिन्थ्यो भन्ने गरिन्छ। अर्थात् जीबीले लुटेर ल्याएको पैसालाई रविले यसरी खर्च गरिदिए कि ग्यालेक्सीमा त्यो बेला पैसाको खोला नै बगाइयो। उल्फाको धन फुपूको श्राद्ध भने झैँ जीबी सहकारीको पैसा ल्याउँथे अनि रवि लामिछाने चाहिँ चेक काट्दै खर्च गर्दै गर्थे। अब सामान्य मान्छेहरूलाई लाग्न सक्छ कि रविले रकम लुटेको होइन, चोरेको होइन, जीबीले ल्याएको रकम टिभी चलाउन रविले खर्च मात्रै गरेका हुन्, उनलाई कसरी दोषी भन्न मिल्छ? मान्छेहरू यसो भन्न सक्छन्। तर बुझ्नुपर्ने कुरा के छ भने रवि ग्यालेक्सी टिभीका कर्मचारी मात्रै थिएनन्, उनी प्रबन्ध निर्देशक पनि थिए। त्यसमाथि 15% सेयरका धनी पनि थिए। कागजी प्रक्रिया मिलाउन रविले 15% सेयर किनेको भनेर देखाइएको थियो, तर रविले किनेको सेयर उनले किनेका थिएनन्। सेयर किन्न त पैसा चाहिन्छ। रवि पैसा हालेर सेयर किन्नेवाला थिएनन्। त्यसपछि जीबीले बुटवलको सुप्रिम सहकारीबाट रकम झिके अनि रविलाई दिइएको सेयरको पैसा तिरिदिए। रविले 15% स्वेट सेयर भन्दै आएका जो थिए तर त्यो स्वेट सेयर अर्थात् परिश्रम गरेर पसिना बगाए बापत दिइएको सेयरको रूपमा स्थापित भएन। रविलाई दिइएको स्वेट सेयर सेयर मानिएन। जीबीले ग्यालेक्सी टिभी चलाउन विभिन्न सहकारी ठगेर ल्याएको रकम गोर्खा मिडियाको खातामा जम्मा गरिदिन्थे अनि रविले उल्फाको धन झैँ खर्च गर्थे। नेपालको कानुन अनुसार कुनै पनि प्रबन्ध निर्देशकले खर्च गर्ने बेला मात्रै होइन, कम्पनीको आम्दानीको पनि स्रोत सही हो कि होइन भन्ने यकिन गर्नुपर्ने हुन्छ। आफ्नो कम्पनीमा आएको रकम कालो धन हो कि सेतो धन हो भन्ने यकिन गरेर मात्रै खर्च गर्नुपर्छ। तर प्रबन्ध निर्देशकको हैसियतमा रहेका रविले यो केही हेरेनन्। पैसा देखेपछि आँखा चिम्लेर खर्च गरे, चाहे त्यो पैसा सेतो होस् या कालो, उनले कुनै परवाह नै गरेनन्। कानुनी हिसाबले पनि जीबीको कारोबार मलाई थाहा छैन भन्दै आएका छन्। तर रविलाई जीबीको ए टु जेड कहानी थाहा थियो, उनको पृष्ठभूमि विवादित भन्ने पनि थाहा थियो। जीबी पहिले नै नेटवर्किङ धन्दामा मुछिएका खराब पात्र थिए। उनैले देशभर सहकारीको नेटवर्क खडा गरेका थिए। त्यही नेटवर्कबाट लुटेर ल्याउने जीबी उल्फाको धन झैँ खर्च गर्ने रवि भएको तथ्य अहिले प्रमाणित भएको छ। सम्भवतः छानबिन प्रतिवेदनमा रविलाई कारबाही गर्नुपर्ने भनेर सिफारिस गरेको हुनुपर्छ नै। तर महत्त्वपूर्ण कुरा के छ भने रवि विरुद्ध कारबाही सिफारिस नै भयो भने पनि यो कुनै फौजदारी अभियोग चाहिँ बन्दैन, यो चाहिँ देवानी प्रकृतिको मुद्दा मामिला बन्छ। अर्थात् रविमाथि भविष्यमा कुनै मुद्दा लाग्यो भने पनि कानुनी हिसाबले उनको राजनीति सकिन्न, तर देश दुनियाँलाई नैतिकताको पाठ सिकाउने रवि नैतिक रूपमा सकिनु भनेको पनि उनको राजनीति सकिनु नै हो, उनी सकिनु नै हो।